सम्पूर्णलाई नमस्ते। यति बेला म दाङ घोराईस्थित यो अम्बिकेश्वरी मन्दिरमा छु। देश चाहिँ अलिकति यो चुनावी माहौलमा गइरहेको अवस्थामा यो दाङ क्षेत्र नम्बर 2 चाहिँ अहिले यो राजनीतिक चासोको विषय छ। देशभरिबाट निहालिराख्नु भएको छ यसपालि दाङमा कसले जित्छ भनेर। हामीले गत वर्षको यो निर्वाचनको तुलना गर्ने हो भने नेपाली कम्युनिस्ट पार्टी पहिलाको चाहिँ नेकपा माओवादी केन्द्रका उम्मेदवार रेखा शर्माले चाहिँ नेकपा एमालेका उम्मेदवार शङ्कर पोखरेललाई झिनो मत अन्तरले जित्नुभएको थियो। करिब करिब 200 मत ले जित्नुभएको थियो नेपाली कम्युनिस्ट पार्टीकी रेखा शर्माले। अहिले भने हामी दाङ घोराईको यो माहौल कस्तो छ भन्ने बारेमा केही बुझ्न हामी चाहिँ यो अम्बिकेश्वरी मन्दिरबाट सुरु गरिरहेका छौँ। अब तपाईँले पनि देख्न सक्नुहुन्छ अहिलेको माहौल कस्तो छ भन्ने कुरा। अबको हामी केही बेरमा हामी सबैसँग यो जिज्ञासा एक किसिमको सर्वे हामी गर्नेछौँ, हामीसँगै रहनुहोला। र यति बेला म यहाँ अम्बिकेश्वरी मन्दिरमा छु। एकजना दाई हुनुहुन्छ, म उहाँसँग गएर छोटो एउटा केही प्रश्नहरू गर्नेछु। दाई नमस्ते।
नमस्ते हजुर।
तपाईँको घर कता दाई?
यो घोराई 17।
घोराई 17 भनेपछि यो क्षेत्र नम्बर 2 मै पर्छ है?
पर्छ।
तपाईँले यसपालि भोट कसलाई दिने योजना गर्नुभएको?
भोट त यसपालि घन्टीलाई चाहिँ हो।
घन्टीलाई?
हजुर।
घन्टीलाई किन दिने भोट?
अब सबै पुरानो नेताहरू त अब त्यही हो होइन, कसैले केही काम गर्न सकेन।
हजुर।
अब चाहिँ नयाँ पुस्तालाई त साथ दिनै पर्छ।
ए, अहिले तपाईँले को हुनुहुन्छ घन्टीबाट उम्मेदवार थाहा तपाईँलाई?
बालन शाह।
दाङबाट?
दाङबाट यस्तै विकास आचार्य समथिङ कि।
विपिन कुमार आचार्य हुनुहुन्छ। अनि अरू दलबाट को उठ्नु भएको त्यति चासो राख्नुहुन्छ कि राख्नु भएको छैन?
नाइ, त्यो छैन।
राख्नु भएको छैन? तपाईँले चाहिँ यसपालि घन्टीलाई भोट दिने निर्णय गर्नुभएको। ए, हस्, धन्यवाद।
धन्यवाद।
ल, म एकजना ब्रदरलाई भेटाएको छु यहीँ अम्बिकेश्वरी मन्दिर छेउछाउमा। उहाँलाई चाहिँ म केही प्रश्नहरू गर्न चाहन्छु। तपाईँको नाम?
विकल्प दलामी।
घर कहाँ हो?
प्युठान।
घर प्युठान। अनि तपाईँ घर प्युठान कि यहाँ के गरिराख्नु भएको?
यहाँ यसै पढाइको।
ए, अनि भोट हाल्न प्युठान जानुहुन्छ?
जाने।
अनि यसपालि प्युठानबाट को को उठ्नु भएको?
प्युठानबाट सूर्य थापा, सुशान्त वैदिक अनि माओवादीबाट कृष्ण ध्वज के त्यस्तै के छ।
ए, अनि तपाईँले कसलाई भोट हाल्ने यसपालि?
भोट चाहिँ घन्टी चाहिँ बजाउने हो।
घन्टी नै बजाउने यसपालि? अनि किन घन्टी नै किन?
घन्टी अब अरूलाई बाउका जमानाका मान्छेले गर्न सकेनन्, नयाँ अब 31 वर्षको ठिटो छ ऊ सुशान्त वैदिक, केही गर्छ कि भन्ने आश छ, त्यही भएर घन्टी बजाउने।
अनि त्यहाँ त सूर्य थापाले मै जित्छु भनेर जस हिँडिराख्नु भएको त।
हिँड्नुहोस्, उसको काम हो हिँड्ने, त्यसले प्रचार प्रसार गर्नु पाउँछ, तर जित्न चाहिँ घन्टीले चाहिँ जित्छ।
ए, यसपालि भोट घन्टीलाई नै?
एकदम।
हस्, धन्यवाद। बेला म एकजना दाईसँग भेटेको छु। दाई नमस्ते।